गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण संगीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।
नमस्कार। नारी मात्रको महान पर्व हरितालिका तीज विशेष कार्यक्रम झन्कार संगीत सम्वादको पेरिफेरीमा छौँ आज पनि हामी। जय गीत जय सङ्गीतको यो साझा अभियान हरेक दिन यसै बेला यहाँहरूको टेलिभिजन सेटमा आउँदै गरेको छ विगत एक वर्षदेखि। जय गीत जय सङ्गीतको यो अभियानमा महिला मात्रको महान पर्व हरितालिका तीज विशेष कार्यक्रममा तीजका गीतहरू प्रकाशन गर्नुभएका महिला नारी गायिका ज्यूहरूसँग हामी संवाद गर्दै आइरहेका छौँ। यसै परिप्रेक्ष्यमा हामीसँग गायिका एवं व्यवसायी शान्ता खत्रीजी हुनुहुन्छ। आजको झन्कार संगीत सम्वाद उहाँले प्रकाशन गरेको यस्तै रहेछ माइत बोलको गीत र गीत सङ्गीतमा उहाँको चासो र विषयका विषयमा हामी कुरा गर्नेछौँ। आउनुहोस्, कार्यक्रमको शुभारम्भ गरौँ। दिजु, कार्यक्रममा स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ?
हजुर ठिक छ।
यस्तै रहेछ माइत, माइत जान पनि मलाई
चाहिने भयो साइत।
साइत।
हजुर
तीजमा धेरै गायिकाहरूले गीतहरू प्रकाशन गर्नुहुन्छ।
हजुर
यो नारी मात्रको महान पर्व, यसमा आजकल केटा पनि गाउँछन्।
हजुर। होइन, अब यो चाहिँ अब केटीले मात्रै गाएर पनि अलिकति नहुने भएकोले अब केटा पनि अब गाउँदाखेरि राम्रै छ होइन, त्यस्तो लाग्छ हामीलाई चाहिँ।
हजुर हजुर हजुर।
अलिकति अब सबैले गाउँ भनेर चाहिँ रमाइलो होइन।
हजुरले त अझ यसमा लोकदोहोरी क्षेत्रका सिद्धहस्त गायक रामजी खाँड, हामी त राजा भन्छौँ उहाँलाई, उहाँसँग गाउनुभएको छ।
हजुर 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 हजुर।
रामजीलाई कसरी भन्नुभयो हजुरले यो गीत गाउनलाई?
उहाँलाई चाहिँ यसो अब त्यो गीतको बोलले यसो हेर्दाखेरि उहाँलाई सुट गर्छ जस्तो लाग्यो कि मलाई, अनि त्यस कारणले चाहिँ उहाँले गाउँदाखेरि राम्रो हुन्छ जस्तो लाग्यो, अनि गाउनु पनि भयो उहाँले, अनि उहाँलाई सुट नै गर्यो गीतले एकदम।
हजुर हजुर। हजुरले यो गायनको विषयमा औपचारिक शिक्षा लिनुभएको छ, पढ्नु भएको छ गायनको विषय?
अलिअलि अलिअलि गर्दै थिएँ, तर मैले चाहिँ मिडियामा चाहिँ आउनु पाएको थिइनँ, अलिकति व्यस्तताले गर्दाखेरि नै आउनु पाएको थिइनँ।
ए ए हजुर
अनि अहिले चाहिँ अब एकचोटि गर्नु पऱ्यो भनेर धेरै अगाडिदेखि नै सोचिरहेको हो मैले, आउनु मात्रै नपाएको मैले।
हजुर। ए, पहिलेदेखि यो गायनको क्षेत्रमा आफूलाई इच्छा पनि अध्ययन पनि, तर व्यावसायिक कुराले घर घरायसी कुराले चाहिँ यता चाहिँ मिडियामा आउनु पाइएन।
मलाई एकदम इच्छा लागेको। हजुर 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 हजुर।
मिडियाभन्दा बाहिर गाइयो, के के गाइयो?
त्यस्तो त गाइएन, अब त्यही भजन सजन अलिअलि घरमा होइन, अनि मिडियाभन्दा बाहिर त्यस्तो त गएको छैन, तर सिकेको चाहिँ अलिअलि छु मैले, पहिला 6-7 वर्षै भइसक्यो।
हजुर हजुर हजुर। कोसँग सिक्नुभयो गुरु?
गुरु चाहिँ अब ज्ञानी गुरु मास्के हुनुहुन्छ, अनि उहाँ चाहिँ भजनहरू नै सिकाउनुहुन्छ उहाँले।
ए हजुर हजुर हजुर
अनि रिमेश पनि हुनुहुन्छ, रिमेश सर पनि हुनुहुन्छ, उहाँले पनि सिकाउनुहुन्छ।
हजुर। अनि कसरी कसरी हजुरलाई यसमा यो तीजको गीत गरौँ भन्ने आयो त नि मनमा?
एकदम अब छोरीचेली बिहा गरेर गइसकेपछि होइन, अब माइत जानलाई पनि सायद हेरिरहनु पर्ने कि, अब घरको व्यस्तताले गर्दा बाल बच्चाले गर्दाखेरि पनि पाउँदैन नि, अनि त्यस कारणले चाहिँ अनि ल एकचोटि गाउँ भनेर चाहिँ गाउन मन लाग्यो।
हजुर हजुर हजुर। हजुरको माइती सोलु भनेपछि सोलु गइन्छ यसपालि यो गीत बोकेर।
सोलु जिल्ला। हजुर। अब हेरौँ सकेसम्म जाउँ भन्ने विचार गरेको छु, हेरौँ।
यो अहिले तीजका गीतहरूमा प्राय रतौली सतौली होइन, ठट्यौलीका नाममा एउटाले अर्कालाई होच्याउने खोच्याउने होइन, एउटाले खसाल्ने उछाल्ने यस्ता किसिमका होइन गीतहरू धेरै प्रकाशनमा आएका छन्।
हजुर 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 हजुर
त्यसमाथि दो भाषी दो अर्थी लाग्ने अश्लील शब्दहरू प्रयोग गरेका पनि एका दुई गीतहरू देखिन्छन्।
हजुर।
यी गीतहरूका भिडमा मान्छे आजकल हजुरको युट्युब सिट्युब भन्छ, यताउति भन्छ, मान्छे अश्लीलता बढी हेर्न रुचाउँछ मान्छे।
देखिन्छन् अब। हजुर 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 हजुर
हाम्रो नेपाली मान्छेहरूको त्यो स्वभाव छ, गाली गर्दै हेर्ने, त्यो जुन विषयलाई बढी गाली गर्छन् त्यही विषय बढी हेर्छन् र जुन विषय नराम्रो छ त्यसलाई बढी हेर्ने चलन छ।
हजुर हजुर हजुर
यो पेरिफेरीमा तपाईँले यो जुन यो टिपिकल भाका, टिपिकल सङ्गीत, टिपिकल शब्द, महिला दिदीबहिनीहरूका पीर व्यथा वेदना माइतीका विषय जोडेर जुन गीत निकाल्नु भएको छ, यो के को लागि निकाल्नु भएको?
हजुर हजुर। यो चाहिँ अब दिदीबहिनी अब होइन कहिलेकाहीँ भेट हुन्छ, अब माइती घर छोडेर गइसकेपछि हतपति माइती पनि जान नपाउने होइन, दाजुभाइ पनि भेट्न नपाउने, अनि त्यस कारणले चाहिँ नि त्यस्तो गाउन मन लाग्यो मलाई।
एउटा इच्छा त्यस्तो भयो,
हजुर, इच्छा त्यस्तो लाग्यो मलाई।
रहर पुरा गरियो।
हजुर, अब बिहा गरेर गइसकेपछि त अब माइती जानलाई पनि अलिकति गाह्रै हुने नि त, व्यवहारिक कुराले गर्दा पनि फुत्त जान पाइँदैन होइन।
हजुर,
अनि त्यस कारणले यसरी गीत गाएरै हेरौँ न त।
त्यो एक लाइन आज गाइदिनु न दर्शकहरूलाई।
स्वर त अलिक बसिराखेको छ होइन।
हजुर, शान्ता खत्रीलाई त्यसो भए टेलिभिजनबाट प्रत्यक्ष रूपमा आज हेर्दै हुनुहुन्छ दर्शकहरूले।
हजुर हजुर। यस्तै रहेछ माइत, माइत जान पनि मलाई चाहिने भयो साइत। यस्तै रहेछ माइत, माइत जान पनि मलाई चाहिने भयो साइत। माइतीको नै सम्झना आइरहने, जन्म घरको झझल्को लाइरहने। यस्तै रहेछ माइत, यस्तै रहेछ माइत, माइत जान पनि मलाई चाहिने भयो साइत।
मिठो छ यो शब्द लय।
एकदमै मन परेको मलाई।
हजुर
हजुर, यो आफूले रचेको मैले एकदमै मन परेको, अनि त्यही भएर पनि मलाई गाउन मन लाग्यो।
हजुर, भनेपछि लामो समय माइत जान नपाएको पीडा पोख्नु भएको त होइन यो?
होइन, अब माइत त गइन्छ जान त होइन, तर लामै हुन्छ भन्नु पर्यो।
हजुर,
अब भ्याउँदै नभ्याउने 8-10 वर्ष होइन, 4-5 वर्ष होइन, त्यस्तो हुन्छ।
त्यही भएर होइन तिजको विशेष पारेर।
हजुर हजुर। अनि तिजलाई मात्रै पनि छैन, तिहारलाई पनि छ यो होइन। तिजको मेला तिहारको टिको, अनि दुखी यो ज्यान नबनाऊ ननिको होइन, यसरी पनि गएको छ। अनि सदाबहारकै लागि छ सर यो।
हजुरको दाजुभाइहरू चाहिँ ओखलढुङ्गामै हुनुहुन्छ?
मेरो चाहिँ पोखरामा हुनुहुन्छ अहिले।
पोखरामा? ए, पोखरा कहाँ हुनुहुन्छ?
हजुर,
मेरो नि स्याङ्जा हो, पश्चिम।
पोखरा चाहिँ लामाचौरमा हुनुहुन्छ, अनि यहीँ पनि हुनुहुन्छ, कौशलटारमा पनि छ भाइहरू होइन, अनि यता पनि छन् मेरो दाजुभाइ हुनुहुन्छ, 6-7 जना 8 जना हुनुहुन्छ होइन, 2 जना चाहिँ बित्नुभयो, अनि 6 जना चाहिँ दाजुभाइहरू हुनुहुन्छ।
ए हजुर हजुर हजुर। भनेपछि तिहारलाई दाजुभाइलाई पनि मिल्ने गरी यही गीतमा, तिज विशेष गीतमै हजुरले त्यो शब्दहरू राख्नु भएको छ।
हजुर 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 हजुर,
यसको छायाङ्कन भइसक्यो, म्युजिक भिडियो बनिसक्यो।
भइसक्यो।
कहाँबाट प्रकाशन हुँदैछ गीत?
यो बिन्दुवासिनीबाट।
बिन्दुवासिनीबाट प्रकाशनमा आउन लागेको शान्ता खत्रीजीको यो गीत सङ्ग्रह यस्तै रहेछ माइतको पूर्ण सफलताको शुभकामना व्यक्त गर्छु।
हजुर, धन्यवाद, नमस्कार।
तिजका गीतहरूमा तपाईँलाई सबैभन्दा अहिलेसम्म तपाईँले सुनेका गीतहरूमा सबैभन्दा मनपर्ने गायक गायिका को हो?
हजुर हजुर,
को हो गायिका मनपर्ने, एकदम मनपर्ने, जसको गीत हजुरलाई धेरै मनपर्छ?
मलाई त सबै राम्रै लाग्छ, सबै राम्रै लाग्छ मलाई, यो त्यो भन्ने नै छैन, मलाई सब प्रायः म हेर्छु सबैको राम्रै लाग्छ,
गायकहरू
गायकहरू पनि सबै राम्रै लाग्छ।
भनेपछि कसैलाई पनि काखा पाखा नगरिकन सबैलाई समान रूपमा सबै राम्रो छ।
सबै समान हुनुहुन्छ, उहाँहरूले एकदम राम्रो गर्दै जानुभएको छ, सुन्छु मैले पनि होइन, मलाई पनि रहर लाग्यो, मैले पनि निकालेँ, सबैले हेरिदिनुहुन्छ नि, आशा लागेको छ, खुसी लागेको छ, हेर्नुहुन्छ।
हजुर हजुर हजुर
यो सदाबहारकै लागि छ यो गीत होइन, तिजको पनि छ, अब तिहारको पनि छ, अनि सदाबहारैको छ यो चाहिँ, मलाई त्यस्तो लाग्छ।
हजुर हजुर। तिजको गीत सङ्ग्रहको एकदम सफलताको शुभकामना व्यक्त गर्छु र महिला मात्रको यो महान पर्व हरितालिका तिजको सेरोफेरोमा झन्कार सङ्गीत सम्वाद गइरहेछ र आज तपाईँलाई दर्शकहरूले झन्कार सङ्गीत सम्वादमा हेर्दै हुनुहुन्छ।
धन्यवाद। हजुर हजुर
हामी सबै दर्शकका तर्फबाट र कार्यक्रमका तर्फबाट हजुरलाई धेरै धेरै तिजको शुभकामना।
हजुर, धन्यवाद,
यो हजुरलाई हाम्रो तर्फबाट उपहार,
thank you.
यसमा खाने चियाको चुस्कीसँगै हजुरको यो गायन विधामा जुन तपाईँको लगन लगानी छ यो निरन्तर रूपमा अगाडि बढोस् र तपाईँको यो गीत यस्तै रहेछ माइत चाहिँ एकदम राम्रो होस्, सबैले मन पराउन्, यसको जय जय होस्।
हजुर हजुर, हस् हस्, thank you, धन्यवाद।
Thank you, thank you दिजु।
हस्।
या देवी सर्वभूतेषु ज्ञानरूपेण संस्थिता नमस्तस्तै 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 नमो नमः। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्तै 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 नमो नमः। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्तै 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 नमो नमः। नारी मात्रको महान पर्व हरितालिका तीज विशेष पारेर गायिका शान्ता खत्रीज्यूले बिन्दुवासिनी म्युजिक प्राली मार्फत प्रकाशनमा ल्याउनु भएको गीत सङ्ग्रह यस्तै रहेछ माइतको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै कार्यक्रमबाट ओझेल पर्ने अनुमति चाहन्छु। जय गीत, जय सङ्गीत।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।